घरमुनि पनि खोला बग्दो रहेछ होइन, यस्तो पनि हुँदो रहेछ, अचम्म लाग्यो नि।
हाल्नु हाल्नु। विश्वकर्माले गर्दा विश्वकर्मा पूजा। ब्रदर, आज हेर्नु न, यो एउटा ब्रेकर चाहियो हाम्रो, कहीँ पाइन्छ? यो लक्ष्मी ब्याङ्कको यो जुन छ खोलानिर गर्न पर्ने पूजा सकिहाल्यो नि। अब यस्तै इमर्जेन्सी काम गरेको त बानेश्वर अस्ति भत्काएको निष्कासन गर्नुपर्ने छ होइन। त्यो तपाईँको अब सेयरवाल छ नि, सेयरवाल कत्रो छ भने सेयरवालको टिमै छ कि अब हान्नु पऱ्यो। ल ल्याउनु न दुई चारजना मान्छे, रातभरि काम लाग्ने आज लाउनु न बेलामा दुईवटा ब्रेकर ल्याएर नयाँ खालको ल्याएर ठोक्नु पऱ्यो। ल ब्रदर, म कुरिरहेको छु नि यहाँ है, स्योर है।
अब यो अलिकति तपाईँको यो प्राकृतिक स्वरूपलाई हामीले सबैजना मिलेर नै गर्नुपर्छ। अब बालेनजीले गर्नुभएको यो चाहिँ उदाहरणीय, अब एकदम प्रशंसनीय नै छ। अझै योलाई अगाडि लैजानु हुन अनुरोध गर्न चाहन्छु।
जस्तो अब काठमाडौँ अलिक कुरूप देखिएको थियो, अब यहाँ चाहिँ फुल बिरुवा अनि हरियाली बनाउने बालेनको योजना छ नि होइन, यो सफल होला? यति ठुलो भवनमा टार्गेट गरेर यति बेला डोजर चलेको छ।
भवन ठुलो मात्रै भन्दा पनि फेरि नेपालकै सबभन्दा शक्तिशाली है राजेन्द्र खेतानको जग्गा परेको छ, उहाँको भवन परेको छ।
तपाईँ हामी सबै नागरिक अब भनौँ न, तपाईँहरू पत्रकार साथीहरू, हजुर अब यो प्राकृतिक चिजलाई त तपाईँको एक दिन दुई दिन अब चाहिँ छोपेर छोपेला होइन, सधैँ त छोपिन सकिँदैन, यसले त स्वरूप फेर्दै जान्छ होइन। यसलाई चाहिँ अब तपाईँको कसरी हुन्छ, यसलाई आफ्नो धारमा बग्न दिनुपर्छ होइन। अनि बोट बिरुवाहरू तपाईँ हाम्रो प्रकृति हामी रमाउन पाउने रमाउन पाउने चिजहरूलाई चाहिँ कसैले पनि व्यक्तिले चाहेर चाहिँ रोक्न सकिँदैन जस्तो लाग्छ है यसलाई।
खास गरी यो टुकुचा चाहिँ खोला होइन खोल्सा हो भन्ने कुरा पनि आइरहेको छ नि, सेतोपाटीहरूमा न्युजहरू पनि हामी देख्छौँ, खास के हो यो?
त्यो त अब के थाहा भएन होइन, अब हामी पनि हेरेर आउँदैछौँ तपाईँहरू जस्तै गरेर हेर्दैछौँ।
तपाईँहरूलाई थाहा थिएन यहाँ पहिलादेखि नै बसिरहेको हो?
होइन, यो पुरानो तपाईँको अब ऐतिहासिक चिजहरूलाई अब चाहिँ हामीले पढेर अध्ययन गरेर सुनेकै भएर त हो नि।
के
अब बगेको छ, अब बिस्तारै आफ्नै गतिमा गएको छ। त्यो त अब अहिले खनेर तपाईँको जेसिबी लगाएर डोजर लगाएपछि न देख्यो सबैजनाले होइन, त्यही नै हो।
यतिखेर तपाईँ यहाँ यो खोला नै हेर्न आउनुभयो हो?
यति हो, हामी एकदमै तपाईँको यसो हेर्नु मात्रै आएको, अवलोकनको लागि मात्रै आएको।
के देख्नुभयो त यहाँ नौलो चाहिँ के देख्नुभयो?
नौलो अब चाहिँ अब घरमुनि पनि खोला बग्दो रहेछ होइन, यस्तो पनि हुँदो रहेछ, अचम्म लाग्यो नि। अब त्यही हो।
अब यति ठुलो संरचना छ होइन, कतिपयले चाहिँ अब संरचनै किन भत्काउनु, केही उपायहरू गरौँ भनेर भन्नुभएको छ होइन।
हजुर।
तपाईँ के भन्नुहुन्छ, संरचना भत्किनुपर्छ भन्नुहुन्छ?
होइन, संरचना यदि उसले राज्यको सम्पत्ति अथवा प्रकृतिलाई मिचेर बनायो भने त भत्काएर नै लैजानुपर्छ नि। यसरी तपाईँको चाहिँ फेरि यसलाई जोगाउने अनि खोलालाई फेरि छोप्नेतिर चाहिँ अर्कोले पनि तपाईँको पहल गरिहाल्छ नि।
जस्तो पावरले नै अहिलेसम्म भत्किएको रहेनछ भन्ने कुरा आयो नि यहाँ होइन, पहिला पनि भत्काउन खोजेको थियो अरे नभत्किएको हो अरे यो ठाउँ चाहिँ होइन। अब बालेनजी चाहिँ कसैको पनि कुरा नसुन्ने, एकहोरो आफ्नो तरिकाले काम गर्ने हुनुहुन्छ नि होइन, के भन्नुहुन्छ?
बालेनजी भनेको एउटा चाहिँ जनप्रतिनिधि हो। बालेनजी मात्रै होइन, अहिले त्यतिखेर काठमाडौँ महानगरपालिकाको सम्पूर्ण 32 वडाको चाहिँ एउटा जनप्रतिनिधि, हामी जस्तै नागरिकहरूबाट उहाँले भोट पाएर चाहिँ निर्वाचित भएर आउनुभएको एउटा जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि बालेन मात्रै होइन, उहाँले आफूले पाउनु भएको अधिकार प्रयोग गरेर यो काम गर्दै हुनुहुन्छ। अझै उहाँले यो अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ होइन। र त्यसमा हामी युवाहरूको पनि साथ छ उहाँलाई।
जस्तो तपाईँहरू भोट माग्न नि हिँड्नुभयो, बालेनजीलाई भोट माग्न हिँडेको
एकदमै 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 भोट माग्ने आफ्नो अब तौर तौरबाट सामाजिक सञ्जालबाट होइन, प्रत्यक्ष रूपमा नगए पनि म यतैको भोटर छु, तर यो
तपाईँ यहीँको भोटर हुनुहुन्छ कि?
कहाँबाट?
काठमाडौँ महानगरपालिकाको होइन, टोखा नगरपालिकातिर।
काठमाडौँ महानगरपालिकाकै भोट हो।
के मल्लालाई कस्तो डह्रो।
धेरै टाइम लाग्ने यार यो।
यो अलिकति तपाईँको यो प्राकृतिक स्वरूपलाई हामीले सबैजना मिलेर नै गर्नुपर्छ। अब बालेनजीले गर्नुभएको यो चाहिँ उदाहरणीय, अब एकदम प्रशंसनीय नै छ। अझै योलाई अगाडि लैजानु हुन अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो काठमाडौँ अलिक कुरूप देखिएको थियो, अब यहाँ चाहिँ फुल बिरुवा अनि हरियाली बनाउने बालेनको योजना छ नि होइन, यो सफल होला? यति ठुलो भवन टार्गेट गरेर यति बेला डोजर चलेको छ।
भवन ठुलो मात्रै भन्दा पनि फेरि नेपालकै सबभन्दा शक्तिशाली है राजेन्द्र खेताङको जग्गा परेको छ, उहाँको भवन परेको छ।
तपाईँ हामी सबै नागरिक अब भनौँ न, तपाईँहरू पत्रकार साथीहरू, हजुर अब यो प्राकृतिक चिजलाई त तपाईँको एक दिन दुई दिन अब चाहिँ छोपेर छोपेला होइन, सधैँ त छोपिन सकिँदैन, यसले त स्वरूप फेर्दै जान्छ होइन। यसलाई चाहिँ अब तपाईँको कसरी हुन्छ, यसलाई आफ्नो धारमा बग्न दिनुपर्छ होइन। अनि बोट बिरुवाहरू तपाईँ हाम्रो प्रकृति हामी रमाउन पाउने रमाउन पाउने चिजहरूलाई चाहिँ कसैले पनि व्यक्तिले चाहेर चाहिँ रोक्न सकिँदैन जस्तो लाग्छ है यसलाई।
खास गरी यो टुकुचा चाहिँ खोला होइन खोल्सा हो भन्ने कुरा पनि आइरहेको छ नि, सेतोपाटीहरूमा पनि त्यस्तो न्युजहरू पनि हामी देख्छौँ, खास के हो यो?
त्यो त अब के थाहा भएन होइन, अब हामी पनि हेरेर आउँदैछौँ तपाईँहरू जस्तै गरेर हेर्दैछौँ।
तपाईँहरूलाई थाहा थिएन यहाँ पहिलादेखि नै बसिरहेको होला?
होइन, यो पुरानो तपाईँको अब ऐतिहासिक चिजहरूलाई अब चाहिँ हामीले पढेर अध्ययन गरेर सुनेकै भएर त हो नि। अब बगेको छ, अब बिस्तारै आफ्नै गतिमा गएको छ। त्यो त अब अहिले खनेर तपाईँको जेसिबी लगाएर डोजर लगाएपछि न देख्यो सबैजनाले होइन, त्यही नै हो।
यतिखेर तपाईँ यहाँ यो खोला नै हेर्न आउनुभयो हो?
यति हो, हामी एकदमै तपाईँको यसो हेर्नु मात्रै आएको, अवलोकनको लागि मात्रै आएको।
के देख्नुभयो त यहाँ नौलो चाहिँ के देख्नुभयो?
नौलो अब चाहिँ अब घरमुनि पनि खोला बग्दो रहेछ होइन, यस्तो पनि हुँदो रहेछ, अचम्म लाग्यो नि अब, त्यही हो।
अब यति ठुलो संरचना छ होइन, कतिपयले चाहिँ अब संरचनै किन भत्काउनु, केही उपायहरू गरौँ भनेर भन्नुभएको छ होइन।
हजुर।
तपाईँ के भन्नुहुन्छ, संरचना भत्किनुपर्छ भन्नुहुन्छ?
होइन, संरचना यदि उसले राज्यको सम्पत्ति अझ प्रकृतिलाई मिचेर बनायो भने त भत्काएर नै लैजानुपर्छ नि। यसरी तपाईँको चाहिँ फेरि यसलाई जोगाउने अनि खोलालाई फेरि छोप्नेतिर चाहिँ अर्कोले पनि तपाईँको पहल गरिहाल्छ नि।
जस्तो पावरले नै अहिलेसम्म भत्किएको रहेनछ भन्ने कुरा आयो नि यहाँ होइन, पहिला पनि भत्काउन खोजेको थियो अरे नभत्किएको हो अरे यो ठाउँ चाहिँ होइन। अब बालेनजी चाहिँ कसैको पनि कुरा नसुन्ने, एकहोरो आफ्नो तरिकाले काम गर्ने हुनुहुन्छ नि होइन, के भन्नुहुन्छ?
बालेनजी भनेको एउटा चाहिँ जनप्रतिनिधि हो। बालेनजी मात्रै होइन, अहिले यतिखेर काठमाडौँ महानगरपालिकाको सम्पूर्ण 32 वडाको चाहिँ एउटा जनप्रतिनिधि, हामी जस्तै नागरिकहरूबाट उहाँले भोट पाएर चाहिँ निर्वाचित भएर आउनुभएको एउटा जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि बालेन मात्रै होइन, उहाँले आफूले पाउनु भएको अधिकार प्रयोग गरेर यो काम गर्दै हुनुहुन्छ। अझै उहाँले यो अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ होइन। र त्यसमा हामी युवाहरूको पनि साथ छ उहाँलाई।
जस्तो तपाईँहरू भोट माग्न नि हिँड्नुभयो, बालेनजीलाई भोट माग्न हिँडेको
एकदमै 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 भोट माग्ने आफ्नो अब तौर तौरबाट, सामाजिक सञ्जालबाट होइन, प्रत्यक्ष रूपमा नगए पनि म यतैको भोटर छु।
तपाईँ यहीँको भोटर हुनुहुन्छ कि?
तर यो काठमाडौँ महानगरपालिकाको होइन, टोखा नगरपालिकातिर।
कहाँबाट? काठमाडौँ महानगरपालिकाकै भोटर?